किर्तिपुरको टियु क्रिकेट मैदानमा नेपाली क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता एनपिएल चलिरहेको छ। एनपिएलले लाखौं करोडौं दर्शकहरूको ध्यान आफूतिर तानिरहँदा त्रिपुरेश्वरको कभर्ड हलले भलिबल प्रतियोगिता आयोजना गर्दैछ। यही मङ्सिर 22 गतेदेखि हुने काभा क्लब च्याम्पियनसिपमा नेपालका तर्फबाट दुई टोलीले सहभागिता जनाउँदैछन्। एनबिए लिग च्याम्पियनको हैसियतमा टिपटप हेल्प नेपाल क्लब प्रतियोगितामा सहभागी हुँदा उपविजेता गण्डकीले पनि काभा क्लब च्याम्पियनसिप खेल्दैछ र यो प्रतियोगितामा नेपाल बाहेक भारत, मालदिप्स र इरानबाट पनि एक एकवटा टोलीले सहभागिता जनाउँदैछन्। नेपाली खेलकुदमा क्रिकेट र भलिबल दुई अत्यन्त लोकप्रिय खेलको एकैपटक ठुला प्रतियोगिता भइरहँदा त्यसले कस्तो असर गर्छ, आज हामी त्योभन्दा पनि काभा क्लब च्याम्पियनसिपको विषयमा कुराकानी केन्द्रित गर्नेछौँ। हामीसँग हुनुहुन्छ टिपटप हेल्प नेपाल क्लबका महासचिव अरुण कुमार श्रेष्ठ। स्वागत छ अरुण सर।
हस्, धन्यवाद।
व्यस्त हुनुहुन्छ होला, काभा आइरहेछ होइन, कस्तो भइरहेछ तयारी टिमको?
ठिक हजुर, यस्तो छ हजुर, अब व्यस्त त अब हुनै पऱ्यो, किनभने चाहिँ अब क्लबले आज चाहिँ मुलुकको चाहिँ प्रतिनिधित्व गरेर खेल्दैछ, एउटा चाहिँ अब जिम्मेवारी पनि छ, किनभने अब राष्ट्रको राष्ट्रिय खेल यसको गरिमालाई अझै थप उचाइमा पुऱ्याउँ भन्ने उद्देश्यले चाहिँ हाम्रो सिङ्गो चाहिँ टिपटप हेल्प नेपाली स्पोर्ट्स क्लबको टिम चाहिँ तीव्र रूपमा सक्रिय रूपमा चाहिँ तयारीको लागि हामी जुटिरहेका छौँ अहिले।
अब तपाईँहरू त एनबिए लिग च्याम्पियनको हैसियतले खेल्दै हुनुहुन्छ होइन, हुन त हाम्रो उपविजेता टिम गण्डकीले पनि सहभागिता जनाउँदैछ।
हजुर
नेपालबाट दुईवटा टिम, इरान, मालदिप्स र भारतबाट टिम गर्दा हामी पाँचवटा टिमले यहाँ खेल्दैछौँ।
हजुर, भारत। हजुर,
यो हिसाबमा हाम्रो नेसनल टिमको स्तरमा इन्टरनेसनल लेभलमा चाहिँ हामीले इरानसँग पनि हामीले इरानको भलिबल पनि देखाएका छौँ, मालदिप्सको पनि देखाएका छौँ, इन्डियाको पनि देखाएका छौँ होइन। भन्दा त्यहाँको क्लबहरू कस्तो आउला भन्ने एक खालको एक्सपेक्टेसन पनि छ। भन्दा हामीले टाइटल घरमा राख्न सक्छौँ?
अब यस्तो छ हजुर, हामी पनि अहिले अलिकति चाहिँ अब इरान चाहिँ जहाँसम्म लाग्छ नेपालको भलिबलको इतिहासमा पहिलोपटक चाहिँ आउँदैछ जस्तो लागेको छ होइन। अब मालदिप्स र इन्डिया त अब सागमा पनि हामीले देखिरहेको खेलिरहेको, त्यो कारणले गर्दाखेरि अब उहाँहरूको विषयमा त हामीलाई धेरै कुराहरू थाहा छ। त्यो कारणले गर्दाखेरि अब इरान आउँदैछ, अब त्यसमा चाहिँ अब कुन लेभलको कुन क्याटेगोरीको आउँदैछ भन्ने कुरा चाहिँ हामीले पनि अलिकति त्यसलाई रिसर्च गर्दैछौँ। सायद अब एक दुई दिनमै त्यो चाहिँ सबै कुरा डिटेल्समा हामी पुग्छौँ र चाहिँ अब हाम्रो तयारी पनि देशको राष्ट्रिय खेल चाहिँ भलिबललाई त्यसमा चाहिँ यो काभा क्लब च्याम्पियनसिपमा एउटा मुलुकको चाहिँ झन्डाको चाहिँ एउटा शिर उच्च बनाउने हिसाबले हामीहरू लागिरहेछौँ। र हाम्रो नेपालको चाहिँ योपालि चाहिँ सधैँ जसो हामी एउटा प्रतिनिधित्वको रूपमा चाहिँ के भन्छ चाहिँ प्रतिद्वन्द्वीको रूपमा चाहिँ हामी खेल्थ्यौँ, जस्तो विभागीय चाहिँ आर्मी पुलिसहरू भने योपालि चाहिँ ती विभागहरूबाट पनि एकदमै ए क्याटेगोरीको राम्रा प्लेयरहरू पनि हामीले चाहिँ अब मुलुकको प्रतिष्ठासँग जोडिएको विषय भएको कारणले गर्दाखेरि चाहिँ सकारात्मक हिसाबले चाहिँ हामीले लिएर त्यो उहाँहरूलाई पनि समावेश गरेको अवस्था छ। र पाकिस्तानबाट पनि राम्रै खालको चाहिँ प्लेयरहरू विगतमा पनि आएर एकदमै अनुशासन पूर्वक तरिकाले खेलेर एउटा आम चाहिँ मुलुकको चाहिँ भलिबल प्रेमीहरूको मन जितिसक्नुभएको खेलाडीहरूको लागि चाहिँ हामीले प्रयास गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो टिम पनि स्ट्रङै हुन्छ, हामीले चाहिँ उपाधि चाहिँ राख्न सक्छौँ भन्ने एउटा विश्वास चाहिँ छ।
कस कसलाई अनुबन्ध गरिसक्नुभयो अहिलेसम्म?
अहिले हामीले चाहिँ अब हाम्रो दीपक थापा हाम्रो कप्तानको रूपमा हुनुहुन्छ, उहाँ चाहिँ इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ, उहाँको कप्तानीमा हामी चाहिँ यो काभा क्लब च्याम्पियनसिप चाहिँ खेल्दैछौँ। र उपकप्तानको रूपमा चाहिँ सन्जु शाह हुनुहुन्छ, उहाँ पनि राम्रो खेलाडी हुनुहुन्छ। र अब अन्य खेलाडीहरू चाहिँ जस्तो अब हामीले चाहिँ त्रिभुवन आर्मी क्लबबाट चाहिँ डिबी भट्ट राम्रो ओपन स्पाइकर हुनुहुन्छ उहाँ, त्यस्तै गरेर रबिन चन्द होइन, अहिलेको एकदमै एनर्जेटिक चाहिँ सबै एउटा भलिबल प्रेमीहरूले चाहिँ एउटा राम्रो प्लेयरको रूपमा लिएको चाहिँ रबिन चन्द हुनुहुन्छ, त्यस्तै सफल विक होइन, अरू विभिन्न खेलाडीहरू चाहिँ जस हामीले चाहिँ विभागमा रहेका टप टप चाहिँ त्यो खालको एउटा चाहिँ क्याटेगोरीको प्लेयरहरूलाई चाहिँ हामीले लिएर अगाडि बढिरहेछौँ।
तपाईँको यो घरेलु डोमेस्टिक टुर्नामेन्ट हुँदा कि पुरुषतर्फ चाहिँ हेल्प नेपाल भनेपछि त्यसको राइभल नै छैन जस्तो कि प्रायः जहाँ खेल्यो जितिहाल्ने तपाईँहरू होइन।
हजुर हजुर हजुर
टिम कहाँ कहाँबाट के के गर्नुहुन्छ, गजबको टिम एसेम्बल गरिराख्नुहुन्छ।
हजुर हजुर
यसपालि यो बाहेक बाहिरबाट पाकिस्तानी खेलाडी त भन्नुभयो, अरू कोही आउँदैछन् त्यस्तो विशेष?
हजुर। अरू यस्तो छ, अब हामीले चाहिँ नि अलिकति दर्शकलाई चाहिँ नि समय सापेक्षित चाहिँ अरू चेन्जहरू दिउँ होइन, नयाँ नयाँ चाहिँ प्लेयरहरू ल्याएर अझै चाहिँ साँच्चै नै भलिबल के हो त, आज चाहिँ विश्व लेभलमा भलिबल कसरी खेलिने गरेको छ त्यो चिजहरूलाई चाहिँ देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीहरू अलिकति अझै माथिल्लो लेभलको प्लेयर पनि ल्याउनको लागि हामीले प्रयत्न गऱ्यौँ।
अब हामीले चाहिँ ब्राजिलियन प्लेयरसँग पनि एउटा राम्रो प्लेयरसँग हाम्रो चाहिँ एउटा समन्वय भइरहेको थियो र चाहिँ यता अब लास्टमा चाहिँ आएर तपाईँको पाकिस्तानको प्लेयरहरू फाइनल भइसकेपछि अनि उहाँको एनओसी आयो। त्यसमा चाहिँ अब हामी अलिकति अझै उहाँलाई ल्याउनु पाएको भए अझै चाहिँ एउटा फरक ढङ्गको प्रस्तुति हुन्थ्यो होला भन्ने एउटा सोचेको थियौँ। अब हामीले अरू अरू टुर्नामेन्टमा उहाँलाई चाहिँ ल्याउने चाहिँ प्रयास गर्नेछौँ र यति बेला चाहिँ अलिकति त्यस्तै खालको मिलेको भए हामीले एनओसीसम्म पनि पाइसकेका थियौँ, ब्राजिलियन स्टार भलिबल प्लेयरको पाइसकेको अवस्था थियो, त्यो अब मिलेन। अलिकति यता हामीले चाहिँ नामहरू सबै फाइनल गरिसकेका थियौँ, त्यो कारणले गर्दा मिलेन। अब समग्रमा राम्रो छ टिम राम्रो छ हाम्रो पनि।
अरू जस्तो हेल्प नेपाल भनेपछि के हुन्छ भने विदेशमा बस्ने हाम्रा नेपालीहरू, भलिबल खेल्ने विदेशमा बस्नेहरू, लाहुरेहरू, यस्तो यस्तो मान्छेहरू पनि आइदिनुहुन्छ, जसले गर्दा हाम्रो त्यो डायस्पोराको चाहिँ नेपालसँग पनि हाम्रो त्यो एउटा कनेक्टिङ त्यो उसको काम चाहिँ हेल्प नेपालले गरिरहेछ।
हजुर, हजुर,
यसपालि थप त्यस्तो कोही हुनुहुन्छ त?
थप त्यस्तो छैन। अब त्यो हाम्रो अमृत केसी भन्ने हुनुहुन्छ, हाम्रो चाहिँ पूर्व कप्तान हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई उपाधि दिलाइसक्नु भएको हो। उहाँ चाहिँ अहिले एसिस्टेन्ट कोचको रूपमा हुनुहुन्छ। अब चाहिँ हाम्रो इन्डियन आर्मीमा भएको चाहिँ कप्तान चाहिँ दीपक थापा हुनुहुन्छ। त्यति नै हो अहिले बाहिरबाट आउने चाहिँ अरू।
यो काबा खेल्नलाई धेरै खर्च हुन्छ होला है
खर्च हुन्छ नि हजुर, लगभग हामीले चाहिँ 35 देखि 40 लाख रुपियाँ चाहिँ खर्च हुन्छ भन्ने एउटा चाहिँ जुन एउटा एस्टिमेटेड बजेट चाहिँ हाम्रो त्यो आएको छ काबा खेल्नको लागि।
काबा खेल्न मात्र?
किनभने त्यहाँ चाहिँ सबै कुराहरू ट्रान्सपोर्टेसनदेखि लिएर बाहिरबाट आउने खेलाडीहरूको सबै कुराहरू, खाने बस्ने कुराहरूदेखि लिएर अब अहिले त अब एउटा देशको प्रतिष्ठासँग रहेको कारणले गर्दा अलि अगाडिबाट सम्भवतः आज इभिनिङबाटै हामीहरू ट्रेनिङ पनि गराउँदैछौँ होइन। लगभग 15 दिन जति चाहिँ अब हामीहरू होटलमा राख्छौँ होला सायद चाहिँ नि। त्यो कारणले गर्दाखेरि योपालि अलिकति खर्च ठुलो पनि छ। त्यही हिसाबले पनि हाम्रो क्लबले योपालि समयअनुसार अलिकति अब भलिबल कसरी चलेको छ भन्दाखेरि अब पूर्व भलिबल खेलाडीहरू होइन, उहाँहरू चाहिँ विदेशमा गएर दुःख गरिसकेपछि त्यो एउटा भलिबल खेलको मायाले 10,000 20,000 रुपियाँ जुन किसिमको एउटा चाहिँ सामाजिक सञ्जालहरूबाट चाहिँ एउटा आह्वान अपिल गरेर होइन उहाँहरूले चाहिँ दिएको चाहिँ सहयोगबाट होइन मूलत त्यसरी चलिरहेको अवस्था थियो। त्यो कारणले चाहिँ हामीले के सोच्यौँ भने अब यसरी हुँदैन होइन, यो किन देशको चाहिँ राष्ट्रिय खेल पनि हो होइन, जुन किसिमको चाहिँ एउटा नेपाली खेलकुदको चाहिँ इतिहासमा चाहिँ डिजिटल्ली चाहिँ 4,07,000 चाहिँ भ्युज भलिबलमा गयो होइन, रेकर्ड तोडिदियो र एउटा समग्र खेललाई पनि एउटा खेलकुद चाहिँ अभिन्न अङ्ग रहेछ है, हरेक चाहिँ अर्थतन्त्रलाई सुधार गर्नको लागि, हरेक नागरिकलाई चाहिँ स्वास्थ्य राख्नको लागि, एउटा मुलुकको पहिचान गराउनको निम्ति भन्ने कुरा चाहिँ अहिले बिस्तारै चाहिँ त्यो खालको एउटा बन्दैछ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अब यसरी एउटा हुँदैन पहिला जस्तो तरिकाले भनेर अहिले चाहिँ हामी मुलुकको राष्ट्रिय खेल पनि हो, यसको चाहिँ यसलाई अगाडि बढाउन सबै प्रत्येक नागरिकको दायित्व हो भन्ने खालको एउटा महसुस गरेर हामीहरू चाहिँ कर्पोरेट सेक्टरमा पनि पुग्यौँ। योपालि हामी धेरै ठाउँमा गयौँ, जस्तो नेपाल वायु सेवा निगम भयो, उहाँहरूले पनि हामीलाई पोजिटिभ रेस्पोन्स गर्नुभयो होइन, नेपाल ब्याङ्कले पनि सपोर्ट गर्नुभएको छ, होटल मिस्टिक माउन्टेनले होइन, त्यस्तै चाहिँ तपाईँको चाहिँ गएर यार्सा गुम्बा, अझै विशेष त चाहिँ यार्सा गुम्बाले पनि योपालि हामीलाई राम्रो सहयोग गर्नुभएको छ। अब मेन टाइटल स्पोन्सर त टिपटप त भइ नै हाल्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ लाग्यो गऱ्यो भने चाहिँ हुँदो रहेछ, हामीले पनि बुझाउन सक्नु पर्यो गएर।
एउटा कुरा चाहिँ जस्तो अब कर्पोरेटहरू नेपालको खेलकुदमा नआएको पनि होइन, कर्पोरेटले माया नगरेको पनि होइन, अरू खेलहरूका उदाहरण हेर्ने हो भने।
हजुर
तर भलिबल हाम्रो नेपालको राष्ट्रिय खेल, 77 जिल्लामा खेल्न सकिन्छ, सानो ठाउँ भए पुग्छ, हरेक खालका मान्छेहरूले खेल्न सक्ने, हरेकले बुझ्ने र एकदम रोमाञ्चक खेल पनि, एकदमै पपुलर पनि छ।
हजुर, सानो ठाउँ भएको छ।
तर भलिबलले आफ्नो त्यो पोटेन्सियल अनुसार, आफ्नो त्यो पपुल्यारिटी अनुसार चाहिँ कर्पोरेटलाई चाहिँ अलिक भित्राउन अलिक कमजोरी नै भए त हो नि है।
त्यसमा यस्तो पनि छ, अब मेन त के छ भन्दाखेरि मुलुकमा चाहिँ नि अब पूर्वाधारको हिसाबले होइन, पूर्वाधारको हिसाबले त तपाईँको चाहिँ जुन नेपाल सरकारले होइन गर्नु पर्थ्यो, तपाईँको चाहिँ जस्तो प्रदेश सरकार भनौँ स्थानीय सरकारहरूले चाहिँ त्यो खालको एउटा पूर्वाधार नहुँदाखेरि पनि कता कता ओझेलमा परेको जस्तो लागेको छ होइन। किन कर्पोरेट सेक्टरले पनि गर्नको लागि त केही त आधार त हुनु पऱ्यो नि त, होइन? तपाईँको अब यत्रो मुलुकभरि तपाईँको एउटा चाहिँ अब 2500 3000 अट्ने चाहिँ तपाईँको चाहिँ गएर के भन्छ चाहिँ पूर्वाधार छ होइन, त्यही पनि जीर्ण त्यो कहिले चाहिँ बनेको होइन। त्यो कारणले गर्दाखेरि त उहाँहरूले पनि त त्यो कर्पोरेट सेक्टर आइसकेपछि उहाँहरूले केही त्यहाँ चाहिँ भनौँ न अब करोडौँ लाखौँ रुपियाँ खर्च गरिसकेपछि उहाँहरूको पनि त ब्रान्डिङ त हुनु पऱ्यो नि त होइन, र त्यो स्पेस त चाहियो नि त। अब 2500 3000ले त्यसरी हेरेर मात्रै भएन, हो डिजिटल्ली त 4 लाख 5 लाख भनेपछि त्यत्रो हेर्न रुचि गरेको ठाउँमा त कम्तीमा पनि तपाईँको आज हामी क्रिकेटै हेरौँ होइन, 12,000 10,000ले हेर्ने होइन, आज 40-50 हजार मान्छेले चाहिँ त्यहाँ प्रत्यक्ष संलग्न भएर हेर्न चाहन्छन् नेपालको चाहिँ खेल प्रेमीहरूले। आज भलिबललाई तपाईँको 20,000 25,000 मान्छेले चाहिँ एकैपटक चाहिँ बसेर प्रत्यक्ष अवलोकन गर्न चाहन्छन्।
तर ती चिजहरू त तपाईँको चाहिँ भएन नि त त्यो कुरा त।
त्यसमा अलिकति तपाईँहरू जसले भलिबलका लागि भनेर दिनरात लाग्नु भएको छ, भलिबल सङ्घ, भलिबल खेलाडीहरू अथवा भलिबलको चाहिँ विभिन्न क्लबहरू, भलिबलका स्टेक होल्डरहरूले सही तरिकाले चाहिँ त्यो कन्सर्न अथोरिटीहरूमा अलिकति ढकढकाउन नपुगेको हो कि अथवा ढङ्ग नपुगेको हो कि?
हजुर, होइन नपुगेको होइन, यस्तो छ हजुर। त्यसमा पनि के छ भन्दाखेरि अब नपुगेको भन्दाखेरि पनि अब अन्य, अब मैले अरू सङ्घलाई त्यस्तो भन्न खोजेको होइन होइन, किनभने अब आज त क्रिकेटले त देखाइ नै सक्यो, आज एउटा व्यक्तिले चाहँदा लाग्दा त्यो खालको एउटा माहौल आउँदो रहेछ। आज अरबौँको रिस्क लिएर चाहिँ एउटा त्यो खालको एउटा आँट्नु भनेको सानो चिज थिएन नि त होइन। त्यस्तै अब नेपाल भलिबल सङ्घ भनेको पनि तपाईँको चाहिँ मुलुकको अब खेलकुद मन्त्रालयबाट, राष्ट्रिय खेलकुद परिषदबाट होइन दुई दुईचोटि तिन तिनचोटि चाहिँ तपाईँको चाहिँ एउटा सम्मानित भएको उत्कृष्ट सङ्घको रूपमा भएको चाहिँ भलिबल सङ्घ हो होइन। अब हामीले चाहिँ अहिलेको चाहिँ जुन युवा एनर्जेटिक पूर्व खेलाडी जितेन बहादुर चन्द जुन हुन्छ आदरणीय व्यक्तित्व, उहाँको चाहिँ त्यो जुन किसिमको चाहिँ इन्टरनेसनल कोअर्डिनेसन जुन किसिमको एउटा लेभल छ उहाँले चाहिँ जुन बढाइराख्नु भएको छ होइन, त्यसले गर्दाखेरि पनि हामी जस्तो युवाहरूले चाहिँ यसलाई चाहिँ साथ दिनुपर्छ है, पूर्ण रूपमा साथ दिनुपर्छ भनेर चाहिँ लागेको र गर्दै हुनुहुन्छ, बिस्तारै गर्दै हुनुहुन्छ, राम्रो पनि भएको छ। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विगतमा यसरी चाहिँ पाकिस्तानका प्लेयरहरू सहजै रूपमा तपाईँको चाहिँ गएर भनौँ न भारतबाट आएर यसरी खेलाडीहरू खेल्ने इतिहास त थिएन नि त। तपाईँको अस्ति महिला जुन फ्रेन्चाइजेस भयो हेर्नुहोस् त, कुन देशको खेलाडी हामीले पाएनौँ, गऱ्यो भने त हुँदो रहेछ नि त। त्यो किसिमको एउटा म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू हुँदाखेरि अब भइ पनि रहेको छ। अब हामीले चाहिँ के गर्नुपर्छ भने यो बेलामा चाहिँ नेपाल गभर्मेन्टले छिटोभन्दा छिटो हरेक खेलहरूलाई तपाईँको चाहिँ सातैवटा प्रदेशमा चाहिँ तपाईँको चाहिँ गएर पूर्वाधार विकासमा चाहिँ हजुर
कमसेकम राष्ट्रिय खेलकुद भनेर सरकारले घोषणा गरिसकेपछि यो चाहिँ हाम्रो राष्ट्रिय खेल हो है भलिबल चाहिँ भनेपछि त अलिकति प्रायोरिटी पनि त्यसले बढी पाउनुपर्ने हुन्थ्यो होला नि।
होइन, डेफिनेटली त्यो हुनै पर्ने हो। तपाईँको गर्नु न खोइ अब कहाँनिर के छ उहाँहरूको होइन, उहाँहरूको व्यक्तिगत जाने पनि होइन नि त होइन। त्यो त एउटा चाहिँ सही डिसिजन गरिदिएर अगाडि बढायो भने त तपाईँको एउटा मुलुककै पहिचान हुने कुरा हो होइन, मुलुकलाई नै फाइदा पुग्ने कुरा हो। चाहिँ नागरिक खुसी हुने काम गर्नु पऱ्यो क्या तपाईँको। नागरिक त बिचरा चाहिँ हेर्नु न, त्यो भिडभाड ठेलेर पैसो तिरेर जाँदाखेरि पनि घाइते हुनु परेको छ। नागरिक हेर्न चाहन्छ, त्यसैमा आफू चाहिँ आत्मसन्तुष्टि हुन चाहन्छ भनेपछि त अब जिम्मेवार त्यो जुन तह र तब्कामा बसेको चाहिँ व्यक्तित्वहरूले चाहिँ सोच्नु पर्यो, अब धेरै ढिला गर्नु भएन।
तपाईँले क्रिकेटको प्रसङ्ग उक्काइहाल्नुभयो, अहिले बडो तामझामका साथ किर्तिपुरमा चाहिँ एनपिएल भइरहेछ होइन, संसारभरिका एकदमै नाम चलेका नाम सुनिएका खेलाडीहरू छन्, 100 करोडभन्दा माथिको चाहिँ ट्रान्जेक्सन हुने गरी त्यो इभेन्ट भइरहेछ।
हजुर
मान्छेहरूको भिडभाड पनि बल्खुदेखि नै एकदम त्यहाँ गेम डेमा त एकदमै त्यो ऊ छ है।
छ
ठ्याक्क त्यो क्रिकेटसँग भलिबल क्लास भयो। हाम्रो नेपालमा चाहिँ के छ भन्दा खेल विशेषका फ्यानहरू भन्दा पनि समग्र खेलकै फ्यानहरू छन्।
हजुर
त्यही मान्छेले भलिबल पनि एकदम माया गर्छ, क्रिकेट पनि एकदम माया गर्छ, फुटबल पनि माया गर्छ, कराते तेमा सबै खेललाई माया गर्छ। यो ठ्याक्कै क्लास हुँदाखेरि चाहिँ भलिबललाई केही अप्ठ्यारो पर्छ?
अप्ठ्यारो नपर्ला हजुर, किन भन्दाखेरि मैले अघि नै पनि भने आखिर हेर्ने भनेको डिजिटल्ली हो, किनभने त्यो पूर्वाधारमा तपाईँको 25-30 जना मान्छे अब दर्शक अट्दै अट्दैन होइन। भनेपछि हाम्रो खेलप्रेमी महानुभावहरूले क्रिकेटमा पनि अट्ने 10-12 हजारै हो होइन। अब आदरणीय चाहिँ व्यक्तित्व हाम्रो पारस खड्का सरले नै भनिसक्नु भएको छ सार्वजनिक रूपमै 12,000 हो यो खालको अवस्था छ भनेर उहाँले चाहिँ मिडिया मार्फत हामीले हेरिरहेछौँ। अब त्यो भनेपछि 12,000 त्यहाँ त्यो 3,000 15,000को कुरा छ होइन। भनिसकेपछि 4 लाख 5 लाख चाहिँ भ्युज लाइभ डिजिटलमा जान्छ भनेपछि उहाँहरूले हेर्ने चाहिँ बिचरा अब त्यो विभिन्न सोसियल मिडियाबाटै हो। अहिले चाहिँ स्पेसल अब हाम्रो खेलकुद.कमले चाहिँ लाइभ गर्ने भन्ने कुरा पनि छ।
अलिकति कर्पोरेट क्लास होला कि?
त्यो पनि नहोला, किनभने अब हामीले भलिबल सङ्घलाई पनि रिक्वेस्ट गर्नु पर्ला, किनभने क्रिकेट चाहिँ अब सम्भवतः बिहान 9 बजेदेखि चाहिँ स्टार्ट होला। त्यो भइसक्यो हामीले भलिबललाई चाहिँ अलिकति बेलुका 4-5 बजीतिर पारेर चाहिँ गर्दाखेरि अब सबै चाहिँ अफिसहरू सबै क्लोज गरेर अब आउनलाई पनि दर्शक आउनलाई पनि राम्रै हुन्छ। फ्रेन्चाइजीले पनि त्यो टाइममा गरेकै हो होइन, त्यति लेट नाइट जानु हुँदैन, तर अलिकति समय चाहिँ इभिनिङतिरै पुग्छ होला। त्यो भयो भने त्यति असर नगर्ला, राम्रै होला।
तपाईँ निजी क्षेत्रको मान्छे होइन, अब खेलकुद भन्दा नि भलिबल भनेपछि अरुण श्रेष्ठलाई बिर्सिएर नेपालको भलिबल कल्पना गर्न अलिक गाह्रो हुने अवस्था भइसक्यो होइन।
त्यस्तो पनि होइन।
तपाईँको त्यो खालको उसले भलिबल मात्र होइन, अन्य विभिन्न खेलमा पनि तपाईँको एक्टिभिटी पर्दा पछाडिबाट भए पनि विभिन्न खेलमा पनि खास गरी खेलाडीहरूलाई अलिकति प्रमोट गर्ने सवालमा, खेलाडीहरूलाई सहयोग गर्ने सवालमा त्यो खालको देखिन्छ।
हजुर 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 हजुर
भनेपछि तपाईँले हेल्प नेपाल त मजैसँग चलाइ नै रहनु भएको छ होइन, मजासँग चलाइ नै रहनु भएको छ, घाटा चाहिँ बेहोर्नुपर्छ कि पर्दैन हेल्प नेपालमा?
हजुर हजुर। यस्तो छ हजुर, अब घाटा त घाटा नाफा भन्दा पनि त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले पहिले नै एउटा किसिमको एउटा हाम्रो युवा टोली छ, करिब करिब हामी चाहिँ 30-35 जनाको विभिन्न व्यवसायमा संलग्न भएको एउटै उमेर समूहको होइन, 40को हारीफारीको चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ हाराहारीको चाहिँ साथीहरू छौँ।
त्यसले गर्दाखेरि सबैले चाहिँ अब विभिन्न अब राजधानी प्रवेश गर्ने बेलामा हिजो पनि चाहिँ विभिन्न चाहिँ जिल्लाबाट गाउँबाट अब यो भलिबलहरूसँगै यसरी चाहिँ अब बुझेर आएको सबै भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो कम्पनीहरू पनि चलाइराख्नु भएको छ। सबैले चाहिँ अब पहिला त अझै हामीले भन्नुहुन्छ नि स्पष्ट रूपमा हामी सबै जो 20-30 जना हामी चाहिँ मेम्बर्सहरू थियौँ, हामीले आफूले 20-50 हजार लगाएर चाहिँ त्यसलाई चाहिँ 25-30 लाख रुपियाँ एकदम जोडेर चाहिँ हामीले दसौँ वर्षसम्म हामीले त्यसरी लिएर आएको।
कन्ट्रिब्युसन।
अहिले पछिल्लो समय चाहिँ हामीले बिस्तारै बिस्तारै कर्पोरेट सेक्टरलाई पनि जोड्दै लगिरहेछौँ र यो राम्रो गर्दै गएपछि त्यो चाहिँ अब भगवान्ले पनि राम्रा मान्छेहरूलाई चाहिँ जुराउँदै जानुहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ उत्साह जागेको छ, अब यसलाई अझै उचाइमा पुर्याउन सकिन्छ भन्ने लागेको छ।
मैले यो प्रश्न तपाईँलाई किन गरेको भने एउटा अर्को एउटा प्रश्नको लागि आधार बनाउन गरेको। र मेरो अर्को प्रश्न चाहिँ के भने नेपालको राष्ट्रिय खेल भलिबल यति धेरै पपुलर छ होइन, तपाईँ हामीलाई नै त्यो नेपाललाई प्रतिनिधित्व गरेर पर्सि हेल्प नेपाल र गण्डकीले खेलिरहँदा होस् वा नेपालको नेसनल टिमहरू खेलिरहँदा कभर्ड हलमा छिर्नु चाहिँ एकदम हमे हमे हुन्छ होइन, यस्तो छ।
हजुर, गाह्रो छ।
यस्तो अवस्थामा तपाईँ जस्तो यङ एन्ड इनर्जेटिक मान्छे होइन, पूर्वाधारको यति धेरै दुःख छ, ठिक छ त सरकारले गरेन, अब हामी युथहरू हाम्रै लिडरसिपमा हामी नै अब चाहिँ यो अभियान थाल्छौँ भन्ने कहिलेकाहीँ आउँदैन?
होइन, आएको पनि हो, आएको पनि हजुर। अब नेपाल सरकारले नगरे पनि स्थानीय सरकार चाहिँ भनौँ न काठमाडौँ महानगरपालिकाले अब यो बनाइहाल्नुपर्ने चिज रहेछ, यत्रो खालको चाहिँ एउटा नागरिकले माया गरेको क्षेत्र रहेछ, हामीले नबुझेका रहेछौँ, नचिनेको रहेछौँ भनेर एकदम एक्सन ओरिएन्टेड एक्सनमा गएर हामीलाई ठाउँ पनि खोज्न लगाएर सबै हामी गर्दै थियौँ होइन। अब यो बिचमा फेरि अहिले अलिकति रोकियो अब यो विभिन्न टुर्नामेन्टहरूले गर्दाखेरि। अब यसमा आउँछ हामीले चाहिँ प्लानिङले जस्तो एन्फाले चलाएको जस्तै होइन, एउटा होस्टेल सहितको जुन एकाडेमीहरू चलाएको छ, अब भलिबलमा पनि चाहिँ हुनुपर्छ। जस्तो अब बिचरा हाम्रो आदरणीय कुमार राई सरले पनि त्यो किसिमले एउटा लङ टर्म लिजमा लिएर चाहिँ जुन एउटा प्रयास गर्नुभएको छ, त्यहाँ चाहिँ अब सबै खेलप्रेमी महानुभावहरूको विशेष गरी भलिबललाई माया गर्ने व्यक्तित्वहरूको त्यो सहयोगले 1.5-2 करोडको बजेटमा चाहिँ जुन किसिमको गरिराख्नु भएको छ, तर पनि आउटडोरै हो, त्यहाँ पनि बिचरा गाह्रो छ उहाँलाई। अब त्यस्तै टाइपले अझै यसलाई चाहिँ अब अलिकति स्ट्यान्डर्ड लेभलको गराउनुपर्छ। यसमा हामीले चाहिँ लागेर कर्पोरेट सेक्टरलाई कन्भिन्स गरेर होइन, यसलाई चाहिँ व्यावसायिक हिसाबले लगेर चाहिँ त्यो किसिमको अब गभर्मेन्टले नगरे पनि त्यो बनाउनु पर्छ, यो आजको आवश्यकता हो भन्ने खालको एउटा सोचमा चाहिँ छौँ हामीहरू। त्योतिर पनि अब नेपाल भलिबल सङ्घसँग पनि सल्लाह सुझावहरू दिने एउटा समन्वय गरेर जानेमा चाहिँ हामी सकारात्मकै छौँ, त्यो गर्नु पनि पर्छ।
भलिबल भनेपछि त अब तपाईँको रगतमै बगेको छ होइन, भलिबल सङ्घमा चाहिँ नआउने
हजुर, यस्तो छ। अब व्यक्तिगत रूपमा तपाईँले भनिहाल्नुभयो, किन भन्दाखेरि म आफै पनि स्वयं एउटा लजिस्टिक सेक्टरको व्यवसाय हो होइन। अब हाम्रो अन्य साथीहरू पनि विभिन्न व्यवसायमा संलग्न हुनुहुन्छ, जस्तो टुर्स एन्ड ट्राभल्समा, म्यान पावरमा, विभिन्न व्यवसायमा संलग्न हुन्छ। अब हाम्रो करोडौँ रुपियाँ लगाएर गरेको त्यो व्यवसायलाई पनि हेर्नु पऱ्यो। त्यो कारणले गर्दा म त्यो क्षेत्रको पनि एउटा भनौँ न ढुवानी व्यवसायी महासङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष अब भइसकेको मान्छे, अहिले पनि करेन्टली त्यही पोस्टमा छु। त्यो कारणले गर्दा सबैतिर पोस्ट मात्रै लिएर त भएन नि त होइन। त्यो कारणले गर्दाखेरि जहाँ रहे पनि जे रहे पनि अब हामी एउटा क्लबमा रहँदा पनि क्लबलाई आज चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिएको छ नि त होइन। देश विदेशमा भने सम्पूर्ण भलिबल प्रेमीहरूले हाम्रो क्लबलाई चिन्नु भएको छ। कति हाम्रो म्यासेजहरू आउँछ, हामीलाई इन्डिभिजुअल म्यासेज आउँछ, हाम्रो पेजमा म्यासेजहरू आउँछ, सारा चाहिँ Japan, Korea, Australia, Dubai, Qatar, Hong Kong जतासुकै भएको चाहिँ खेलप्रेमी महानुभावहरूले चाहिँ हाम्रो क्लबको विषयमा सोध्नुहुन्छ होइन, यो राम्रो गरिराख्नु भएको छ, हामीले के सपोर्ट गर्नु पऱ्यो, सल्लाह सुझाव के चाहियो भनेर गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि त्यो मात्रै नभएर आज पाकिस्तान भलिबल फेडरेसनमा आज टिपटप हेल्प नेपालको चाहिँ एउटा चाहिँ सर्टिफिकेट चाहिँ त्यहाँ सजिएको अवस्था छ होइन, इन्डियामा चाहिँ सजिएको अवस्था छ। भनेपछि आज एउटा क्लबले पनि होइन चाह्यो भने एउटा गर्न सकिँदो रहेछ नि त।
एउटा व्यवसायी मान्छे होइन, एउटा व्यवसायी मान्छे युथ उमेरमा खेल्नुभयो होइन, तर त्यतिको आधारमा होइन अब एउटा क्लबै खोल्नुपर्छ, अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै गर्नुपर्छ होइन, राष्ट्रिय स्तरमै यो भलिबललाई कन्ट्रिब्युट गर्नुपर्छ भन्ने खालको जोस जाँगर त्यो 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 सोच क्या, मलाई सङ्घ चाहिँदैन, पद चाहिँदैन, तर म कन्ट्रिब्युट चाहिँ गर्छु भन्ने खालको त्यो सोच चाहिँ कहाँबाट कसरी आयो यो हेल्प नेपालको सोच?
हजुर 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 हजुर। हेल्प नेपालको सोच त्यही त मैले अघि नै पनि भने, सबै साथीहरू एउटै उमेर समूहको हुनुहुन्छ होइन, सबैले भलिबललाई नजिकबाट बुझेको हुनुहुन्छ। त्यो कारणले चाहिँ अब हामीले जहाँ जता जसरी रहे पनि पोस्टभन्दा पनि काम गरौँ भन्ने खालको सबै साथीहरूको त्यही नै ध्येय छ होइन। त्यो कारणले गर्दा नै अब यो सबै बिस्तारै अब भइरहेको छ होइन। त्यही नै हो। अब जस्तो भन्नुभयो अघि होइन, मलाई पनि एउटा गर्व पनि लाग्छ, किनभने कोही न कोही मिडिएटर त हुनु पऱ्यो नि त होइन। तपाईँहरूले पनि देख्नुभयो आज चाहिँ भलिबलमा चाहिँ अब काठमाडौँ महानगरपालिकाको मेयर साहब जसलाई एउटा सबै एउटा नागरिकले चाहिँ राम्रो गरिरहेछ, नेपालको एउटा चाहिँ सच्चा चाहिँ नागरिक चाहिँ एउटा जिम्मेवार व्यक्ति, एउटा सही तरिकाले मुलुकलाई अगाडि जुन आफूले सम्हालेको क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ भनेर हेरेको त्यस्तो व्यक्तिलाई पनि हामीले चाहिँ त्यहाँ भलिबलमा ल्यायौँ होइन। उहाँले इमिडिएट चाहिँ 12-14 घन्टामै चाहिँ हाम्रा खेलाडीहरूलाई उपविजेता बन्दा पनि भारतसँगको जुन त्यो खालको एउटा प्रतिस्पर्धात्मक खेल खेलेपछि केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जुन सपोर्ट गरिदिनु भयो होइन, 20-25 लाखको तत्काल सम्मान गर्नुभयो। त्यसपछि पनि हाम्रो महिला चाहिँ नेपाल पुलिसको टिमले चाहिँ मुलुकको प्रतिनिधित्व गरेर विदेशमा गएर खेलेर आयो। त्यो बेलामा पनि हामीले अब खेलाडीले खेलेका छन्, खेलाडीहरू कति चाहिँ विभिन्न अरू खेलको चाहिँ बाहिरको छ, अहिले पछिल्लो समय भलिबलको पनि चाहिँ विदेश हुनु परेको अवस्था छ भनिसकेपछि हामीले उनीहरूलाई चाहिँ फाइनेन्सियल्ली पनि यहाँ चाहिँ अलिक केही सपोर्ट होस् भन्ने खालको अब त्यो खालको एउटा विषयवस्तुमा चाहिँ अगाडि बढाएनौँ भने त यो त खेलाडी त कोही पनि नरहने अवस्था देखियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा हामीले गएर काहीँ बोलिदिँदा होइन, काहीँ गएर केही भनिदिँदा, केही सानो एउटा भूमिका गर्दाखेरि हाम्रा खेलाडीहरूले चाहिँ अब आर्थिक रूपमा चाहिँ उनीहरू बलियो भएपछि नै उनीहरू चाहिँ मेन्टल्ली फ्री माइन्डले चाहिँ उनीहरू गेममा चाहिँ खेल्ने हो। बिचरा चाहिँ अब बसेको छ, खेलेको छ, अब भोलि रुम भाडा तिर्ने पैसा हुँदैन होइन। उसलाई आफूलाई पनि एउटा खेलाडी भइसकेपछि तपाईँ त्यो स्ट्यान्डर्डको एउटा चाहिँ भनौँ न पर्सनालिटी बनाउने, अगाडि बढ्ने त्यो खालको एउटा चाहिँ गर्नुपर्ने हुन्छ। ती सब कुराहरूबाट त वञ्चित भएर सधैँ त चल्दैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले विभिन्न ठाउँमा गएर भन्यौँ बोल्यौँ, त्यस्तै त्यही अनुसार अब जस्तो मेयर साहबले पनि त्यसरी सम्मान गर्नुभयो, त्यस्तै चाहिँ पछि नेपाल पुलिसलाई पनि शिखर इन्सुरेन्सले राम्रोसँग चाहिँ म्यारिट होटलमै लगेर त्यो खालको एउटा चाहिँ उपाधि जितेर आउँदाखेरि अब त्यो खालको एउटा सम्मान गर्नुभयो।
हेल्प नेपालमै फर्काउन फेरि पनि नाम चाहिँ किन हेल्प नेपाल राख्नुभयो?
यस्तो छ, अब हेल्प भन्ने बित्तिकै एउटा सहयोगको कुरा आइ नै हाल्यो होइन। अब सामान्य हिसाबले पनि बुझ्दाखेरि अब नेपाल भनिसकेपछि हामीले समग्र मुलुकमा रहेको चाहिँ अब हिमाल पहाड तराई, सुगमदेखि दुर्गमसम्म, गाउँदेखि सहरसम्म सबै अब भलिबल विशेष गरी र त्यसबाहेक पनि अन्य अब विभिन्न प्राकृतिक प्रकोपहरू, विभिन्न चाहिँ विपत्तिहरू पर्दाखेरि पनि क्लबले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले त्यो हेल्प भन्ने शब्द चाहिँ राखियो र हामीले त्यही अनुसार गरी पनि रहेछौँ। विगतमा चाहिँ तराई डुबान हुँदाखेरि, भूकम्प जाँदाखेरि लगायत चाहिँ अब हामीले हाम्रा खेलाडीहरू इन्जोर हुँदाखेरि होइन, विभिन्न हाम्रो त्यत्रो एउटा स्टार प्लेयर चाहिँ प्रतिभा माली इन्जोर हुँदा पनि हाम्रो क्लबले चाहिँ केही चाहिँ रकमहरू सहयोग गरेको थियो। जस्तै हाम्रो पूर्व कप्तान हाम्रो चाहिँ के भन्छ अमृत केसी भाइ इन्जोर हुँदाखेरि पनि सेम केसै उनीहरूको दुइटैको निको, अनि त्यो बेलामा पनि हामीले केही सपोर्ट गऱ्यौँ र अन्य खेलाडीहरूलाई पनि अब सुपथ उपचार मूल्यमा उपचार गराउनको लागि हामीले चाहिँ सिफारिस गर्ने, विभिन्न ठाउँमा जागिरहरू लगाउनको लागि पनि हामीले कहीँ गएर भनेर केही गरेर हुन्छ भने अब त्यो खालको एउटा भूमिका खेल्ने, अब कसरी हुन्छ हाम्रो खेलाडीहरूलाई एकदमै चाहिँ हरेक हिसाबले उनीहरू चाहिँ दरिलो होस्, बलियो होस् होइन भन्ने खालको चाहिँ सोच बनाएर चाहिँ टिम हिँडिरहेको छ।
प्रयास गर्ने।
अब हेरौँ कहाँसम्म पुगिन्छ होइन।
मैले धेरै वर्ष अगाडि कहीँ कतै कुनै समाचारमा पढे जस्तो लाग्छ तपाईँको बारेमा, तपाईँको परिवारको बारेमा।
हजुर हजुर हजुर
तपाईँहरू 6 जना दाजुभाइ, एउटै बुवा एउटै आमाको होइन, त्यो 6 जना दाजुभाइको एउटा टिम, भलिबल टिम भन्ने यस्तो कहीँ पढे जस्तो लाग्छ मलाई।
हजुर
मैले सही पढाए हो?
हजुर, एकदमै सही हो हजुर। त्यो चाहिँ एकदमै हामी चाहिँ एउटै आमाको कोखबाट 6 जना दाजुभाइ चाहिँ हामीले जन्म लियौँ। मेरो एकजना दिदी पनि हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब यो अलि अचम्मको कुरा छ। अब हुन त अब यो किनभने हाम्रो संस्थाको कुरा हो, संस्थाको चाहिँ एउटा प्रतिनिधित्व गरेर म आज एज अ जेनरल सेक्रेटरीको रूपमा यहाँ म इन्टरभ्यू दिन आइरहेको छु। पारिवारिक कुरा गर्नु त्यति राम्रो त हुँदैन, तैपनि हजुरले क्वेसन्स जोडी गरिहाल्नु भयो होइन।
भलिबलसँग जोडिएको भएर मैले
त्यो चाहिँ यथार्थ हो। त्यो किन भन्दाखेरि अब मलाई पनि अनौठो लाग्छ अब, किनभने 6 जना दाजुभाइ हामी होइन, अब अन्य अन्य खेल त अब सबैको अरू खेललाई पनि माया त लाग्छ, बुझ्छौँ खेल सबै फुटबल क्रिकेट सबै लाग्छ, तर भलिबलमै नै बढी चाहिँ फोकसिङ भएर त्यो सबै 6 जना चाहिँ लाग्दाखेरि म आफैलाई पनि अचम्म लाग्छ कि तपाईँको चाहिँ गएर अब त्यस्तो हुँदो रहेछ। हामी त खेल्यौँ एउटै जर्सी लगाएर धेरै वर्ष 20-22 वर्ष अगाडि एउटा टिम खेल्यौँ, राम्रै चाहिँ ठाउँको टिमहरूलाई हामीले जित्यौँ पनि त्यो बेलामा होइन। अझ रमाइलो कुरो त के छ भने अब हाम्रो त्यहाँको पनि स्थानीय क्लबको म अध्यक्ष थिएँ, स्थानीय मोदी युवा क्लब होइन।
पर्वत।
त्यो क्लबको अध्यक्ष भएर मैले त्यहाँ लगभग चाहिँ 4वटा जति नेसनल लेभलको टुर्नामेन्टहरू त्यहाँ सम्पन्न गरेँ। 69 साल, 70 साल, 72 र 73 त्यहाँ गरिसकेपछि अब सधैँ चाहिँ जान आउन गर्न नमिल्ने, त्यो कारणले पछिल्लो समय चाहिँ अब हामीहरू चाहिँ क्लब स्थापना गरेर अगाडि बढिरहेको अवस्था हो। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ गएर भनौँ न अब यहाँबाट गएर पनि त्यो खालको एउटा चाहिँ नेसनल लेभलको टुर्नामेन्टहरू पनि गर्न सकियो।
धेरै मान्छेलाई नेपालको खेलकुदमा के छ भने नि, आफ्नो एउटा एकदमै त्यो प्यासनले गर्दाखेरि खेलकुद छोड्न सक्दैन, खेलकुदमा कन्ट्रिब्युट गरिरहनुपर्छ। त्यसले गर्दा आफ्नो बिजनेस व्यापार के के हुन्छ नि त, आफ्नो व्यवसाय, आफ्नो निजी जीवन र व्यावसायिक जीवनलाई चाहिँ एकदमै त्यसले असर गरिरहेको हुन्छ।
हजुर हजुर हजुर
अनि घर परिवारबाट अलिकति गाह्रो हुने, अलिकति किचकिच कचकच हुने अथवा भनौँ न त्यो हुने।
हजुर हो नि।
तपाईँलाई त त्यस्तो केही समस्या भएन, सब घरभरिको मान्छे भलिबल खेल्ने भएपछि
त्यो चाहिँ हो होइन, तैपनि अब किन भन्दाखेरि कहिलेकाहीँ पर्छ, समस्या हुन्छ होइन। अब किन भन्दाखेरि हजुर
होइन। मैले फेरि यो किन जोड्नु खोजेँ भने तपाईँको घरमा त छोराहरू जन्मिनु भयो 6 जना त भलिबल खेलाडी नै हुनुभयो।
हजुर हजुर हजुर
बुहारी भएर आउनेहरू पनि भलिबल खेलाडी नै, भलिबल खेलेरै आउनुभएको, भलिबलले नै जुराएको पनि छ नि होइन?
हजुर, सबैले मन पराउनुहुन्छ, जे जस्तो भए पनि कहिलेकाहीँ अलिकति तलमाथि हुँदा अलिकति भए पनि तर खेललाई चाहिँ माया गर्नुहुन्छ, आफै आएर प्रत्यक्ष बसेर हेर्नुहुन्छ। अब एकजना त अब रमिला तण्डुकार त अब मेरो बुहारी नानी त के भन्छ भने पूर्व राष्ट्रिय खेलाडी नै हुनुभयो, सबै अब थाहा नै छ, एउटा स्टार नै हो।
नेपालको one of the superstar.
मैले बुहारीलाई भनेको पनि थिएँ केही समय चाहिँ नेपालै बस होइन, तिमी बस नेपाल बस, तिम्रो राम्रो छ, 5-7 वर्ष मुलुकको लागि अलिकति अझै योगदान गर होइन, तिमी सम्भावना भएको खेलाडी हो, किनभने उसको त अब ओभरअल सबै कुराहरू भलिबलमा चाहिँ चाहिने चिजहरू थियो होइन। अब मैले अलिकति गरेँ, त्यतिखेर भएन, अब मिलेन, अब सोचे जस्तो भएन होइन। तर मेरो चाहना चाहिँ कम्तीमा पनि अब मेरो बुहारी रमिला तण्डुकार जस्तो मान्छे होइन, सिफोरा गुरुङ जस्तो मान्छे, त्यो खालको चाहिँ खेलाडीहरू चाहिँ अब लामो समयसम्म मुलुकमै बसिदियोस् भन्ने चाहिँ एउटा सोच त हुन्छ।
तपाईँलाई घरमा कहिलेकाहीँ अरुण सर हुन्छ नि, क्लबको लागि पैसा चाहिने भयो, कुनै टुर्नामेन्टको लागि, भलिबलको लागि काहीँ कतै अथवा कोही खेलाडीको लागि तपाईँलाई चाहिँ सहयोग याचना गरेर फोन गरियो होइन, तपाईँले सहयोग गर्नुपर्ने भयो भने घरमा यसो परिवारबाट लुसुक्क लुकेर बाथरुम छिरेर ए हुन्छ हुन्छ भनेर मसिनो स्वरमा भन्नुपर्ने अवस्था आउँछ कि आउँदैन?
हजुर सरी सरी, त्यो चाहिँ छैन, त्यो अवस्था चाहिँ छैन।
खुलेआम
अब बरु कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब यो एकदमै त्यो भित्रैदेखि लाग्दाखेरि अब खेलाडीहरू बाहिरबाट आउने होइन, अब इन्डियाबाट आउने, पाकिस्तानबाट आउने, कहिलेकाहीँ चाहिँ अब वाट्सएपमा अब यताउता तपाईँको चाहिँ राति 12-1 बजे पनि हामी यहाँ हिँड्दैछौँ, यहाँ आइपुग्यौँ, ट्रेनमा छौँ होइन, हामी सुनौली बोर्डरमा पहिला पहिला अलिकति सुनौली, अहिले त बाहिरै आउँछन् सबै प्लेयरहरू प्रायः, त्यो बेलामा चाहिँ गाह्रो हुने कि तपाईँको अब कन्ट्याक्टलेस भएर बस्नु पनि भएन, बोलाइसकेपछि रेस्पोन्स लिनै पऱ्यो होइन। राति 1 बजे 2 बजे पनि फोन आउने, अनि त्यति बेला चाहिँ अब डिस्टर्ब गर्ने कुरो पनि भएन, अनि सुटुक्क अलिकति त्यो चाहिँ साइडमा गएर अलिकति सानो स्वरमा अब त्यो गरी हो के गर्ने
कुनै न कुनै बहानामा बाथरुममा गएर खासखुस गर्नु पर्यो।
एकदम एकदम पऱ्यो भने त्यो ढाँट्नु भएन हजुर, त्यो एकदम रियालिटी हो, गरी हो जस्तो।
अब भलिबलमा तपाईँको लेगेसी पनि एकदम लामो छ एज अ खेलाडी होइन, एज अ एडमिनिस्ट्रेटर, अनि एउटा भलिबलको एक हिसाबले भन्नुहुन्छ भने एउटा उत्प्रेरक होइन, भलिबललाई यति धेरै उत्प्रेरणा दिइरहनु भएको छ।
हजुर हजुर
र अहिले भर्खरै हामीले चर्चा गऱ्यौँ सिपोरा गुरुङ होइन, रमिला तण्डुकार जस्तो खेलाडीलाई हामीले गुमाउनु पर्यो होइन।
एकदमै लामो समयसम्म हो नि।
त्यसपछि गएर पनि कुरा गर्नुहुन्छ भने हामीले प्रतिभा मालीलाई पनि राख्न सकेनौँ, हामी सरस्वती चौधरीलाई राख्न नसक्ने अवस्थामा पुग्यौँ, हामी मानबहादुर श्रेष्ठलाई राख्न नसक्ने अवस्थामा पुग्यौँ, रवि केसीहरू जस्ता खेलाडीहरूलाई हामीले राख्न नसक्ने, हाम्रो देशको राष्ट्रिय खेलले, हाम्रो देशको सबैभन्दा पपुलर खेलले, हाम्रो देशको 77 जिल्लाले एउटा अनरसिप लिएको खेलले राख्न नसक्ने अवस्थामा हामी पुगिरहँदा अब यो दृश्यलाई चेन्ज गरेर अब चाहिँ हामीले राख्न सक्ने मात्र होइन कि गइसकेकोहरूलाई पनि फर्काउन सक्ने वातावरण बनाउनलाई के गर्नुपर्छ होला?
हो नि। होइन यस्तो छ, अब यसमा चाहिँ के छ भन्दाखेरि अब यो जसरी पनि जोडिने तपाईँको चाहिँ गएर अर्थसँगै जोडिन्छ हेर्नुहोस् होइन। एउटा खेलाडीलाई हामीले भोलि उसको भविष्यमा पनि होइन उसलाई चाहिँ एउटा आरामदायी तरिकाले चाहिँ एउटा जिउन सक्ने, अन्तिम चाहिँ जुन अब एउटा सरदर आयु हुन्छ नेपालीको त्यो अवस्थासम्ममा पनि उसलाई बाँच्न सक्ने एउटा आधार चाहिँ हामीले तय गर्नुपर्छ। यो विषय बडो गम्भीर छ, हजुरले उठाउनु भएको प्रश्न, त्यसमा हामीलाई पनि अत्यन्तै चिन्ता लागेको छ। हामीले यसमा चाहिँ अब तत्काल यो टुर्नामेन्ट सकिएपछि नेपाल भलिबल सङ्घमा पनि हामीले पनि सुझाव राख्छौँ र उहाँहरू पनि चिन्तित हुनुहुन्छ। अब यसमा त विशेष गरी सोच्नुपर्ने त तपाईँको चाहिँ गएर के भन्छ नेपाल गभर्मेन्टले नै हेर्नुहोस्, गभर्मेन्टले नै एउटा खालको पोलिसी बनाउनै पर्छ है। त्यो भएन भने चाहिँ यसको कुनै अर्थ हुँदैन, यो क्षणिक हुन्छ होइन। त्यो हिसाबले चाहिँ अब हामीले सल्लाह सुझाव राख्ने हो। यसमा चाहिँ कर्पोरेट सेक्टरलाई जोडेर कसरी हुन्छ, खेलाडीहरूलाई ब्याङ्किङ सेक्टरमा हुन्छ कि अन्य कुनै उसमा ब्रान्ड एम्बेसडर बनाएर हुन्छ कि के गरेर हुन्छ, हामीले अब अडाउने नीतिमा जानुपर्छ। अब
एउटा बेला आएको थियो नि त, जस्तो तपाईँको सिपोरा गुरुङ, मन्जु गुरुङहरूलाई ब्याङ्कहरूले चाहिँ उहाँहरूलाई सुरुमा ब्रान्ड एम्बेसडर बनाएर पछि त्यही ब्याङ्कमा रोजगारी नै पनि दिएको थियो, खेल्ने सम्पूर्ण स्वतन्त्रता सहित त्यो चिज दिएको थियो, तर त्यसले पनि ठेकिएन
मन्जु गुरुङ ब्याङ्क हजुर त्यसले पनि थेगिएन, अलिकति यसलाई अलिकति फरक ढङ्गले चाहिँ लानुपर्छ। अब त्यहाँ पनि त्यही नै हो नि, ब्याङ्कमा पनि तपाईँको अब सामान्य 20-25 हजार नको स्यालेरीको कुरा होला होइन, त्यतिले त कसरी सम्भव छ र? तपाईँको खेलाडी त टिक्नै सक्दैन। कम्तीमा पनि तपाईँको उनीहरूले चाहिँ मन्थली तपाईँको चाहिँ 2-3 लाख रुपियाँ चाहिँ कमाउनुपर्छ एउटा खेलाडीले, बल्ल तपाईँको चाहिँ उसको त्यो खेलाडीको जुन बास अनि एउटा नेसनल इन्टरनेसनल लेभलको चाहिँ खालको त्यो खालको उसले दिनुपर्ने एक्सपोजरहरू दिन सक्छ होइन।
एउटा राष्ट्रिय स्तरको खेलाडीले।
त्यो चाहिँ अब गभर्मेन्ट लेभलबाटै गर्नुपर्छ र यसमा लागेका व्यक्तिहरूले पनि यसलाई दीर्घकालीन रूपमा समाधान गर्नको निम्ति भिजनहरू क्रिएट गर्नु पर्यो होइन, पोलिसीहरू बनाउनु पर्यो, अब नीतिमै चेन्ज गर्नुपर्ने कुराहरू हुनसक्छ, त्यहाँ पनि लाग्नु पर्यो। त्यो भयो भने चाहिँ सकिन्छ। अब मैले बुझ्दाखेरि प्रतिभा मालीको कुरा उठाउनु भयो तपाईँले, सरस्वती चौधरी कुरा उठाउनु भयो, उहाँहरू अहिले अस्ट्रेलिया हुनुहुन्छ, जस्तो हाम्रो बोइज प्लेयरहरू पनि प्रायः जसो अस्ट्रेलिया जापानतिर हुनुहुन्छ होइन। मलाई लाग्छ अब त्यो त्यहाँ जानै नमिल्ने भन्ने कुरो त हुँदैन, त्यहाँ गएर पनि केही राम्रा कुराहरू सिकेर त्यहाँबाट फेरि आएर जस्तो फुटबलमा तपाईँको रोहित चन्द हेर्नुहोस् होइन, साम्बा आज फ्रान्समा खेल्दैछ होइन, त्यस्तै चाहिँ अब विभिन्न हाम्रो क्रिकेटमा पनि सन्दीप लामिछाने लगायत विभिन्न इन्टरनेसनल लिगहरू खेलेर पनि नेपालमा आएर आफ्नो देशको प्रतिनिधित्व गरेर खेलेको अवस्था छ। तर मलाई लाग्छ उहाँहरू पनि त्यति लामो समयसम्म एउटा त्यो आफ्नो भलिबललाई जुन उचाइमा पुर्याउनु भयो, जुन भूमिका गर्नुभयो, त्यसलाई चटक्कै उहाँहरूले बिर्सिन पक्कै पनि सक्नुहुन्न। कुनै न कुनै हिसाबले चाहिँ उहाँहरूले मुलुकलाई चाहिँ अगाडि बढाउने, खेलकुदको माध्यमबाट अगाडि बढाउने कुरामा चाहिँ उहाँहरूको कन्ट्रिब्युसन निरन्तर रहिरहन्छ भन्ने मलाई विश्वास छ।
अब हामी फेरि काबातिर एकछिन फर्क्यौँ न।
हजुर,
काबामा नेपाल भलिबल सङ्घले आयोजना गर्ने हो कि तपाईँहरूले आयोजना गर्ने हो?
यो आयोजना त तपाईँको स्पेसल काबाले गर्ने हो। सेन्ट्रल एसियनमा जुन 14वटा कन्ट्री छ, अब खास त अब 14वटै कन्ट्रीको चाहिँ यहाँ उपस्थिति भएको भए अझै यसले चाहिँ थप उत्साह प्रदान गर्थ्यो होइन, अझै राम्रो गर्थ्यो। तर चाहिँ अब 5 टिमको चाहिँ उपस्थिति रहेको छ होइन, अस्ति 4वटा 5वटा टिम, अब दुईवटा त हामी नै छौँ, गण्डकी प्रदेश र हाम्रो Tiptop help Nepal sports club.
चारवटा देशको पाँचवटा टिम।
त्यो कारणले हामी चाहिँ सहभागी हो, टिम सहभागी त, तर मुलुकको तपाईँको चाहिँ प्रतिष्ठासँग जोडिएको विषय भएको कारणले गर्दा हामी पनि एउटा आयोजकै हौँ, एक हिसाबको आयोजक हौँ। नेपाल भलिबल सङ्घले पनि यसको चाहिँ तपाईँको चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्छ, हामीले पनि लिनुपर्छ, गभर्मेन्टले पनि बुझ्नुपर्छ। यो बेलामा चाहिँ हामी एकदमै चिन्तित भएर सिङ्गो भलिबललाई बुझेको आम खेलप्रेमी महानुभावहरूले यो आज Tiptop help Nepal sports club र गण्डकी प्रदेशले मात्रै खेलेको होइन, सिङ्गो मुलुकले नै खेलिरहेछ यहाँ भनेर चाहिँ त्यो किसिमको सल्लाह सुझाव सहयोग प्रदान गरेर हौसला बढाएर होइन यसलाई चाहिँ ग्रान्ड सक्सेस गर्नुपर्छ।
तयारी कस्तो भइरहेछ आयोजनाको तयारी?
आयोजनाको तयारी पनि म अघि भर्खरै पनि त्रिपुरेश्वर पनि यसो छिरेर आएको थिएँ। त्यहाँ चाहिँ अब गर्नुपर्ने कुराहरू अहिलेदेखि नै म्याटहरू चाहिँ त्यहाँ चाहिँ बिछ्याउने कुराहरूदेखि लिएर सबै रङरोमन गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू एकदमै एग्रेसिभ रूपमा एकदमै फास्ट ट्र्याकबाट गर्नको लागि भलिबल सङ्घ पनि अगाडि बढेको छ। इन्डिभिजुअल रूपमा हाम्रो क्लबले पनि अब विभिन्न कर्पोरेट सेक्टरमा पुग्ने होइन, त्यहाँ गएर चाहिँ सहयोगहरू चाहिँ लिने र हाम्रो खेलाडीहरूलाई सम्भवतः आज इभिनिङबाटै हामीहरू चाहिँ ट्रेनिङ गराउँदैछौँ।
कहाँ ट्रेनिङ गर्छ?
यो त्रिपुरेश्वरमै गर्छौँ हामी, कडलमै गर्छौँ।
त्यो एउटा एडभान्टेज त हुने भयो टुर्नामेन्टको।
हजुर, केही समय चाहिँ अब यो पहिला जस्तो अब त्यो घरेलु लिगभन्दा अब एउटा इन्टरनेसनल टुर्नामेन्ट अब क्लब च्याम्पियनसिप भएको कारणले गर्दाखेरि विभिन्न ठाउँबाट खेलाडीहरू, अब विभागका खेलाडीहरू छ, हाम्रो आफ्नै लामो समयसम्म खेलेका चाहिँ विभिन्न ठाउँ जिल्लाबाट आउने स्थानीय खेलाडीहरू पनि हुनुहुन्छ, जस्तो अब अन्तर्राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ। ती सबै कुराको एउटा सम्मिश्रण।
अन्तर्राष्ट्रिय खेलाडीहरू आइसक्नु
उहाँहरू प्लेनमा चढिसक्नुभयो, भोलि बिहान चाहिँ सायद इन्टरनेसनल एयरपोर्टमा चाहिँ ल्याउनुहुन्छ।
यो टिपटप हेल्प नेपाल क्लबका लागि यो काबा च्याम्पियनसिपमा सबैभन्दा टफ अपोनेन्ट चाहिँ को होला?
टप अपोनेन्ट त अब यस्तो छ, अब मेन त अब मलाई जहाँसम्म लाग्छ अब इरानको टिम कस्तो आउँछ भन्ने कुरा हो होइन। इरान धेरै राम्रो टिम हो, कुन लेभलको आउँछ भन्ने कुरा हो। यसमा चाहिँ अब इन्डियाको पनि त्यहाँको चाहिँ राम्रै टिम, लगभग नेसनल टिमै आउने जस्तो चाहिँ त्यो खालको एउटा चाहिँ सूचना प्राप्त भएको छ। त्यो कारणले गर्दाखेरि दुईवटा टिम राम्रो हुन्छ। मालदिप्समा पनि इन्डियन प्लेयरहरू राम्रो प्लेयरहरू चाहिँ त्यहाँ चाहिँ सम्मिश्रण गरिएको भन्ने कुरा छ। जस्तो सरी गण्डकीमा पनि तपाईँको विभिन्न चाहिँ इन्डियाबाटै राम्रो एउटा नेसनल लेभलको प्लेयरहरू छ, सबै एक से एक छ, पाँचवटै चाहिँ एकदमै राम्रो छ।
यो खेलकुदमा हुन्छ नि, खेलकुदमा एउटा चाहिँ राइभलरी चाहिँ जति नजिक हो त्यति चर्को हुँदो रहेछ कि होइन, भन्छ नि डर्बीहरू भन्छ नि।
हजुर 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 हजुर
जस्तो यहाँ पनि नेपाल डर्बीको राइभलरी कस्तो हुन्छ, गण्डकी र चाहिँ हेल्प नेपाल बिचको राइभलरी चाहिँ कस्तो हुन्छ म्याम?
हजुर गण्डकी र हेल्प नेपालमा अब यो चाहिँ कस्तो छ भने तपाईँको चाहिँ अब गण्डकीको पनि एकदमै भलिबललाई माया गर्ने एउटा गण्डकी भनेको तपाईँको एकदमै उर्वर भूमि हो नि त, भलिबलको एउटा इतिहास हो गण्डकी प्रदेश होइन। तर अब एउटा लामो समयसम्म त्यसलाई चाहिँ अब अगाडि बढाउन चाहिँ नसकेको अवस्था छ यथार्थ कुरा। किनभने म स्वयं पनि अब मेरो अध्यक्षज्यू हामीहरू क्लबका अलमोस्ट मेम्बरहरू चाहिँ तपाईँको गण्डकी प्रोभिन्सकै हो होइन। हामी जुन हिसाबले हिजोको चाहिँ इतिहास थियो भलिबलको, अब महिलाको पुरुषको जुन किसिमको खेलाडीहरू उत्पादन हुन्थ्यो त्यो भूमिबाट, अहिले चाहिँ त्यो खालको अब भएको छैन। अब किनभने घट्दै गएको छ उत्पादन गर्ने कुरामा चाहिँ, किनभने अब टुर्नामेन्ट गराउने हिसाबले त एउटा टाइगर कप भनेर चाहिँ उहाँहरूले नै होइन आदरणीय व्यक्तित्वहरूले एउटा त्यसलाई निरन्तरता दिइराख्नु भएको छ, एउटा चाम त एकदमै भएको छ होइन।
घट्दै गएको छ।
तर चाहिँ अब त्यो खालको उत्पादन भएको छैन। अब गण्डकीको पनि गण्डकीलाई माया गर्ने पनि उत्तिकै हुनुहुन्छ, टिपटप हेल्प नेपाललाई माया गर्ने उत्तिकै, हामी त एउटै हौँ, हेर्नुहोस् एउटै जस्तो लाग्छ होइन। त्यो हिसाबले चाहिँ अब एकदम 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 हजुर हजुर हो।
तपाईँ आफै गण्डकीबाट चाहिँ खेलेर आउनुभएको, 6जना दाजुभाइको टिम, पर्वतको टिम होइन,
त्यो कारणले गर्दाखेरि हामीलाई त उस्तै नै हो, उही नै हो। अब गण्डकीको पनि त्यही खालको एउटा माहौल छ, टिपटपको पनि त्यही खालको छ। अब अहिले त गण्डकी र टिपटपको कुरा पनि त रहेन नि त होइन, दुइटै टिमले चाहिँ तपाईँको नेपालको प्रतिनिधित्व गरेर खेलेको छ। त्यो कारणले
भन्दा दुईवटा टिमलाई फाइनलमा हेर्न पाइएला,
सबभन्दा राम्रो त त्यो पो हुन्थ्यो त हजुर होइन। दर्शक पनि धेरै हुने, जसले जिते पनि केही फरक पर्थेन होइन।
जसले जिते पनि।
त्यो चाहिँ हुन पायो भने त धेरै राम्रो हुन्थ्यो। नेपालमा पनि ओहो यस्तो खालको प्लेयर रहेछ, बाहिरबाट आएको टिमलाई पनि जितेर चाहिँ फाइनलमा चाहिँ दुइटै चाहिँ घरेलु टिम चाहिँ गयो, भन्ने एउटा राम्रो सन्देश पनि त जान्थ्यो नि त, सम्भावना एकदमै रहेछ भन्ने कुरा एउटा प्रमाणित पनि हुन्थ्यो होइन। त्यसमा चाहिँ नि अब हामीहरू सोचिरहेछौँ, गण्डकी प्रदेशले पनि त्यही अनुसार अगाडि बढाइरहेछ, टिपटपले पनि बढाइरहेछ। मलाई चाहिँ नि लाग्छ योपालि चाहिँ नि घरेलु उसमा चाहिँ नि टिपटप, गण्डकी अथवा चाहिँ आर्मी पुलिस भन्दा पनि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, मुलुककै प्रतिष्ठासँग जोडिएको विषय भएको कारणले गर्दाखेरि योपालि हामीले कसरी हुन्छ, जुन टिमले जिते पनि जित्नु पऱ्यो, नेपालभित्र जित्नु पऱ्यो भन्ने कुरा चाहिँ हो है।
टाइटल यहीँ राख्नु पर्यो,
टाइटल एकदम राख्नु पऱ्यो भन्नेमा चाहिँ छौँ हामी।
हुन्छ अरुण सर, यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय खेलाडी टक्सका लागि, खेलाडी.कमका लागि दिनुभयो।
हजुर। हजुर। हजुर।
यहाँलाई धेरै धेरै शुभकामना, यहाँको टिमलाई पनि धेरै धेरै शुभकामना। उपाधि नेपालमै राख्न सकियोस्, यहाँकै टिमले राख्न सकोस्, फाइनलमा नेपाली नै दुईवटा टिम खेलेको हेर्न पाइयोस्।
हजुर।
धेरै धेरै शुभकामना।
हस्, तपाईँको आशीर्वाद लागोस्, तपाईँको शुभकामना लागोस् होइन। त्यो भइदियो भने अब जुन खेलाडी.कमले पनि हामीलाई चाहिँ नि अब हाम्रा क्लबको विषयमा, विभिन्न भलिबलको, समग्र भलिबलको विषयमा केही कुराहरू राखेर आम चाहिँ भलिबल प्रेमी होइन, राष्ट्रिय खेललाई माया गर्ने दर्शक दीर्घामा यी कुराहरू राख्ने चाहिँ अवसर प्रदान गरिदिनु भयो। त्यसको लागि पनि हाम्रो क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, thank you so much.